Subscribe and press the bell icon to never miss any update.
म त एक्स्ट्राको मेन खेलाडी हो।
समात भन्यो भने समात्ने, प्रशस्तै झार्ने हाम्रो योजना छ हुनेछ। नाफा।
50% भन्दा भावुक भएर सबै नभनिदिनु न, नाफाको।
जुरुक्क उठेँ, त्यसपछि फ्रेस भएँ, रेडी भएँ, यहाँ आएँ।
अँ।
कसलाई ए कसलाई उस गर्न आएछ?
मेरो भ्यालेन्टाइन विस चाहिँ मैले अर्जुन घिमिरे पाँडे उहाँलाई विस गरेँ होइन, ह्याप्पी भ्यालेन्टाइन भनेर।
ए अँ।
अब आज जति भेट हुन्छ सबैजनालाई विस गर्ने हो, जो जो भेट हुन्छ उहाँलाई पनि ह्याप्पी भ्यालेन्टाइन डे।
अँ। हामीलाई अँ।
भिडियो यताकोबाट
ओके, धुर्मुस दाइले चाहिँ होइन आवेदन खुलाएको भन्दै हुनुहुन्थ्यो तपाईँको विवाहको लागि के हो?
त्यो अब आवेदन खुल्ला भएको धेरै भइसक्यो।
ए अँ।
अब यो रङ्गशाला निर्माणमा बिजी भएर त्यो आवेदनलाई चाहिँ हामीले हेर्न नै भ्याएको छैन, फर्मलाई चाहिँ हामीले अब हेर्नै भ्याएको छैन।
अँ।
अब रङ्गशाला निर्माणपछि चाहिँ अनि आवेदनलाई आनन्दले चेक गरेर अनि त्यसपछि त्यही प्रक्रियामा जानु पर्ला। हस् हस्, thank you.
गरेर नि त भ्यालेन्टाइन।
मलाई अघि फोन गर्यो I love you भनेर कसले होइन, अनि I love you त बोयफ्रेन्डलाई भन्ने हो, मलाई होइन भने मैले।
अँ। ए अँ, हजुरको के रिप्लाई थियो? ए ओके, भाउजूलाई चाहिँ आज फोन गर्नु भयो कि भएन? के हो आज स्पेसल?
फोन दुईचोटि गरेँ, फोन उठेन होइन।
अँ अँ।
अनि फेसबुकमा स्ट्याटस चाहिँ पोस्ट गरेँ मैले।
अँ अँ।
अब बुढी रिसाएको हो कि के हो थाहा छैन।
अँ, सायद व्यस्त हुनुहुन्थ्यो कि त।
भ्यालेन्टाइन त्यो रातो लगाएर आएको छु आज होइन।
अँ। अँ।
तपाईँहरू सबैजनालाई भ्यालेन्टाइनको शुभकामना।
अँ, ओके।
अनि भ्यालेन्टाइन डेको बिहान बिहान कता हुनु? के हो आज प्रोग्राम?
म आउँदै त छु, बिहान त कहाँ जानु त, बेला त सुरु हुन लाग्यो, उज्यालो भयो।
अँ, ओके। तपाईँहरूको पहिलो भ्यालेन्टाइन चाहिँ कसरी मनाउनु भएको थियो, कतिको याद छ?
यो म खासै भ्यालेन्टाइन मनाउँदै हिँड्ने मान्छे परिनँ।
अँ अँ।
अनि माया गर्ने मान्छेलाई जहिल्यै भ्यालेन्टाइन भन्ने छ नि त, त्यस्तो छ।
अँ
तर त्यस्तो भ्यालेन्टाइन डे मनाउने, लभ गर्दै हिँड्नेतिर चाहिँ अलि फुर्सद पनि भएन, भ्याउँदा नि भ्याइएन।
अँ, ओके, कलाकारितामै व्यस्त हुनुभयो तपाईँ।
कलाकारिता भन्दा पनि पढाइतिर बिजी भइयो।
ए अँ।
पढ्ने समयमा लभ गरिएन, लभ गर्ने समयमा पढिएन।
अँ।
सोधौँ न अरू केही।
आज गेम कस्तो होला त अब?
उत्पात आज भ्यालेन्टाइन डे। अब यहाँ हामीसँग धेरै साथीहरू आउनुभएको छ। अब यो सेन्टी भाइरस चलचित्र र फिल्मी पत्रकार ज्यूहरू बिचको महाभिडन्त हो यो। मैले हिजै पनि भनेको छु, कुन कुन कलाकार र कुन कुन फिल्मी पत्रकारको अवस्था नाजुक हुने हो थाहा छैन, किनभने मेरो बलिङ चाहिँ अलिक खत्रै हुन्छ। यहाँबाट हानेको बल बाङ्गो टिङ्गो घुम्दै घुम्दै सोरिँदै गएर ट्याक्कै नाकमै पुग्छ। त्यो भएको कारणले गर्दाखेरि सकभर मलाई अब हाम्रो दयाहाङ राई हाम्रो टिम क्याप्टेन हुनुहुन्छ, उहाँले सकभर बलिङमा नहाले हुन्थ्यो मलाई।
ब्याटिङको कन्फिडेन्स छ।
फेरि कहाँबाट आयो मान्छे?
भाइरस
सबैभन्दा जान्ने, क्वेसन सोध्ने, सबैभन्दा ट्यालेन्ट पत्रकार भन्ठान्छ आफूले आफैलाई, तर केही छैन, भुत्लो भाइरस, सेन्टी भाइरस,
भाइरस हो त, लागिसक्यो यसलाई।
Senti virus. ल त अब हामी सबैजनालाई शुभकामना। यो गेम आजको गेम कस्तो हुन्छ भनेर अघि सोध्नु भएको थियो। आजको गेम एकदमै भयङ्कर हुन्छ, भयानकै राम्रो हुन्छ, रमाइलो। यो च्यारिटी म्याच हो, यहाँ जित्ने हार्ने भन्दा पनि रमाइलो र एउटा सेन्टी भाइरस चलचित्रको प्रचार प्रसारको लागि पनि गरिएको यो म्याच हो जस्तो लाग्छ। त्यो भएको कारणले गर्दा धेरै रमाइलो हुन्छ, रमाइलो गराउनुपर्छ हामीले। लुगा हजुर
दाइ कति विकेट झार्ने आज? कति विकेट झार्ने पछाडि
बलिङ गर्न दियो भने त एक दुईवटा झारिएला, बलिङ गर्न दिएनन् भने त कहाँबाट झार्ने।
रेफ्री हो?
रेफ्री होइन, म त ऊ हो, एङ्कर हो।
ए
म उद्घोषण कला सिकेका मान्छे हो होइन, अलिकति कला भएकै मान्छे हो उद्घोषण सम्बन्धी। घाँटी आवाज हेर्नु न यहाँ खतरा।
इङ्ग्लिसमा कि नेपालीमा इन्टरनेसनल स्तरको भएपछि इङ्ग्लिसमा।
हजुर इङ्ग्लिसमा पनि बोल्छु अलिअलि, अहिले जानेको छु इङ्ग्लिस बोल्नु पनि।
ल भयो कि अब।
दाई, विल्सन दाई, बुद्धि दाई, कतिको एक्साइटेड म्याचलाई लिएर?
हेलो, भयङ्कर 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 भयङ्कर।
एक्साइटेड रे
दाई त क्याप्टेन पनि हुनुहुन्छ, सो टिम कतिको दह्रो छ?
पाँच साइडेड भइरहेछ हाम्रो टिम। यति चाहिँ हो कन्फर्म, हामीले जिताउने खालको चाहिँ, जित्ने हार्ने भन्दा नि गेम रोमाञ्चक बनाउने चाहिँ हाम्रो टिमको काम।
बुद्धि दाई, के छ त आजको धमाकेदार प्रस्तुति क्रिकेटमा?
अड्किएको
के भन्नु अब, क्याप्टेन उहाँहरू हो, क्याप्टेन भाइस क्याप्टेनहरूले भन्नुहुन्छ।
विल्सन दाई, दाई
म त एक्स्ट्राको मेन खेलाडी हो,
समात भन्यो भने समात्ने
म एक्स्ट्रामा खेल्न आँटेको मेन खेलाडी हो।
एक्स्ट्रामा होइन।
एक्स्ट्रामा साइडमा बसेँ हो नि। लौ न, यो के हो? ल ल आउनु, अब बोलौँ त।
ल
ल आउनु न जेठान, जेठानले जिम्मा लिनु
सो ज्वाइँ जेठान को बलर को ब्याट्सम्यान टिममा के हो?
होइन।
अगाडि यो चाहिँ ज्वाइँ जेठान कम्पनी पनि यो हाम्रो धुर्मुस सुन्तली फाउन्डेसन को जुन यो अन्तर्राष्ट्रिय गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउनेमा चाहिँ हामी सहभागी भयौँ।
यो यस्तो हामीले आजै घोषणा मा हजुर,
ज्वाइँ जेठान कम्पनीको अध्यक्ष उहाँ हुनुहुन्छ,
ज्वाइँ कहाँ अध्यक्ष हुन्छ, जेठानै अध्यक्ष हुन्छ नि।
म उपाध्यक्ष।
सो विल्सन दाई, तपाईँ बलिङ ब्याटिङ के गर्ने हो विशेष प्रिफर?
हजुर, म चाहिँ विशेष गरेर प्याराप्याडको साइडमा ताली बजाउनेमा चाहिँ अलिक राम्रो छ मेरो। जेठानले चाहिँ राम्रो बलिङ गर्नुहुन्छ, उदाहरण हिजो देखिहाल्यो।
उदाहरण
अनि हिजो जेठानले हिजो प्र्याक्टिस म्याचमै 7 रन,
एकैचोटि
एकैचोटि 7 रन उहाँले, मैले चाहिँ एकैचोटि 9 रन छोराको, त्यति गरेर आएको छौँ हामी, अरू केही छैन।
कति विकेट झार्ने त दाई आज?
प्रशस्तै झार्ने हाम्रो योजना छ। यो हाम्रै भन्दा नि क्याप्टेन साहबले सोध्नुपर्ने प्रश्नहरू हामीतिर
क्याप्टेन हामीतिर
तपाईँले झार्ने हो नि त दाई विकेट त, क्याप्टेन त अब तपाईँहरूको।
होइन, हामी त पर बसेर क्याच भनेर ढ्याक्क समात्ने चाहिँ प्लान हो
सो सेन्टी भाइरस पनि रिलिज हुँदैछ, यो विषयमा पनि विशेष बोल्नुपर्ने छ होला यहाँहरूलाई।
हजुर मेनै बोल्नुपर्ने त्यही विषयमा जेठान बोलिदिनु त।
भनेर त्यही चाहिँ हो। फागुन 9 गतेदेखि चाहिँ सेन्टी भाइरस भाइरल हुँदैछ होइन। सम्पूर्ण हेरिराख्नु भएको दर्शकवृन्दहरूले हेरिदिनु होला। त्यहाँबाट उठेको 50% रकम चाहिँ यहाँ रङ्गशालाको लागि खर्च हुनेछ।
नाफाको जेठान नाफाको
नाफा भावुक भएको छ,
50% भन्दा भावुक भएर सबै नभनिदिनु न, नाफाको।
खर्च घटाएर त्यो चाहिँ
सो यहाँ चितवनमा यो बन्दै गरेको रङ्गशाला चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई, जुन बन्दैछ यो तयारी छ धुर्मुस सुन्तली फाउन्डेसनको?
यो एकदम मजा लाग्यो। म त पहिलोचोटि आएको हो यो रङ्गशालामैको लागि चाहिँ। अनि सुरुमा यहाँ यो सानो चाहिँ हो कि क्या हो भनेर त यत्रो मात्रै भनेको त पर हुँदै रहेछ। फ्ल्याट खायो पर गएर हेरेपछि ठुलो मजाले भव्य।
विल्सन दाईले कस्तो लाग्यो यो ठाउँ, यो बन्दै गरेको?
राम्रो लाग्यो, म त बारम्बार आइरहेको छु।
तपाईँ कुरा नचपाउनु न, जे पनि राम्रो लाग्यो यति हो।
जे अब जे हो त्यही हो, राम्रो भनिरहेको छु त जेठान।
यस्तो बुद्धि दाई, बिहे पछाडि मान्छेहरूको बोल्ती बन्द भन्छ भन्थ्यो, हो रहेछ।
होइन, अरू विषयमा होला, यहाँ त छैन नि, जेठानको अगाडि किन बोल्नु भनेर पो त, त्यही भएर
विशालजी त अस्ति यहाँ प्रमोसनल सङ पनि खेल्नुभयो होइन फिल्मको?
खेलेर म बारम्बार त्यही त भने बारम्बार आइरहेको छु म। जेठानको फर्स्ट टाइम हो, तर म त बारम्बार आइरहेको छु। राम्रो छ एकदमै, यो महान सोचहरू सहित अगाडि बढ्नु भएको छ। उहाँहरूलाई सम्पूर्ण चाहिँ कलाकर्मी र सम्पूर्ण चाहिँ हाम्रो जनता जनार्दनबाट पनि सहयोग मिलेको छ, त्यो नै सबैभन्दा ठुलो कुरो हो होइन। अनि जस राम्रो भइरहेछ र अब यो आजको खेल पनि सम्भवतः राम्रो हुन्छ र हाम्रो बुद्धि तामाङज्यूले जिताउनुहुन्छ भन्ने हामीले पूर्ण आशा लिएको छौँ।
म हजुर
धेरै धेरै धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, thank you.
के खालको।
आज एउटा सुखद दिनको रूपमा हामीले लिएका छौँ। यो अर्थमा कि सेन्टी भाइरस भर्सेस चलचित्र पत्रकार बिचको मैत्रीपूर्ण च्यारिटी म्याच अब केही समयभित्रमा चाहिँ सुरु हुँदैछ। हामी सेन्टी भाइरस टिमको तर्फबाट पूर्ण तयारीका साथ उपस्थित भएका छौँ। अब खेल हो यसै भन्न मिल्दैन, हामीले नै जित्छौँ भन्ने छैन, तर मेरो एउटा शर्त के छ भने दुवै टिमले हार्नु भएन। एकदम शर्तै त्यही छ मेरो, कसैले हार्नु भएन, कसैले जित्नु भएन। जित हुन्छ त रङ्गशालाको हुन्छ, जित हुन्छ त सेन्टी भाइरसको हुन्छ। किनभने सेन्टी भाइरस चलचित्र क्रिकेट रङ्गशाला निर्माण अभियानकै लागि तयार पारिएको चलचित्र भएकोले सम्पूर्ण दर्शक महानुभावहरूले चलचित्र हेरेर मनोरञ्जन त लिनुहुने नै छ। हामी आशावादी छौँ, हामीले सक्दो कोसिस गरेका छौँ। त्यसको साथसाथै यहाँहरूले काटेको टिकटको केही रकम।
चाहिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
आज धुर्मुसजी, अब तपाईँ चाहिँ आज के बलिङ ब्याटिङ के गर्नुहुन्छ?
हजुर,
तपाईँ क्याप्टेन हुनुहुन्छ होइन?
अब म टिम क्याप्टेनको हिसाबमा मेरो अब ब्याटिङमै छ होइन, म अब राम्रै ब्याट्सम्यानको हिसाबमा आज म स्थापित हुन्छु कि भन्ने छ। अब उताबाट बलरले कुन हिसाबमा बल फाल्छन्, न त्यो ब्याटै बोकेर भाग्नुपर्ने हो। यो चलचित्र पत्रकार तर्फबाट चाहिँ आउनुभएका खेलाडीहरूको प्रस्तुति हिजोदेखि प्र्याक्टिस हेर्दाखेरि आज धुलो काट्ने जस्तो पनि देखिन्छ देख्न चाहिँ, तर खेल हो यसै भन्न सकिँदैन। हाम्रो पनि टिम राम्रै छ, सबैजनाको कोसिस राम्रो छ। म चाहिँ ब्याटिङ हो,
अनि छक्का हान्ने कि नहान्ने त?
हेरौँ अब 10-12वटा छक्काको टार्गेट हो, 10-12 त कन्फर्मै देखिन्छ। अब अहिलेसम्मको यसो नक्षत्र ग्रह दशा सबै जोखाना हेर्दाखेरि त्यति चाहिँ मैले देखिरहेछु। टिमकै तर्फबाट पनि हुनसक्छ, मेरै तर्फबाट पनि हुनसक्छ, पहिलो ओभरमै म जान पनि सक्छु।
माइजू, क्रिकेटमा चाहिँ कतिको ध्यान गइरहेछ टिकटक बनाउँदा बनाउँदै?
हजुर कोच, हजुरले सोध्नुभएको यो प्रश्नको लागि एकदम आभारी छु। क्रिकेटमा ध्यान दिने अरूहरू छन्, म अहिले टिकटकमा ध्यान दिइरहेको छु। स्टार्टिङ बलर चाहिँ म हो, तर इन्डिङ चाहिँ कसको हुन्छ थाहा छैन।
कतिको एक्साइटेड हुनुहुन्छ आजको यो गेमलाई लिएर, चलचित्र पत्रकार भर्सेस सेन्टी भाइरस टिम?
एकदमै एक्साइटेड छौँ, एकदमै खुसी लागिरहेछ। हामी सबैजना एकै ठाउँमा छौँ, एउटा मजबुत छौँ जस्तो फिलिङ्स भइरहेछ। र सेन्टी भाइरसको एउटा प्रमोसनल गेम पनि हो, प्लस र रङ्गशालाको सहयोगार्थ पनि यो हामीले गरिरहेको भएर पुण्यको काममा पनि छौँ हामी। त्यो भएको कारणले सबै चिजले एकदमै ह्याप्पी छौँ।
आज ओपनिङमा चाहिँ तपाईँ बलिङ गर्ने, मामा ब्याटिङ गर्ने भन्ने कुरो छ।
हजुर,
मामालाई छक्का हान्न दिने कि आउट गर्ने, के गर्ने छ प्लान?
आज भ्यालेन्टाइन डेको दिनमा उहाँलाई आउट नगराउने, बरु छक्कै हान्न दिने।
उहाँ त धेरै वर्ष भइसक्यो नि त तपाईँले आउट गरे, बोल्ड आउटै गरिसक्नु हो उहाँलाई होइन?
होइन, मैले कहाँ आउट गर्नु, आउट गरे भए सँगसँगै इन कहाँ हुने थियो र नि।
के भन्न चाहनुहुन्छ? सेन्टी भाइरस रिलिज हुँदैछ, रङ्गशाला निर्माणमा छौँ हामी।
हजुर,
सेन्टी भाइरस जति दर्शकले हेर्नुहुन्छ मुनाफाको 50% त्यही रङ्गशालाको लागि छ, के भन्न चाहनुहुन्छ उहाँलाई?
पब्लिकलाई, अब पब्लिकलाई त त्यही नै हो नि।
हजुर,
अब हामीले यो जुन किसिमको काम गऱ्यो नि पब्लिकको साथ र सहयोगबाट मात्र गर्ने हो भनेका छौँ। कलाकारिता पनि उहाँहरूले हेरेर रुचाइदिनु भएन भने हाम्रो कलाकारिताको सार्थक पनि हुँदैन। र सँगसँगै हामीले यो बनाइरहेको अन्तर्राष्ट्रिय रङ्गशाला पनि सम्पूर्णको साथ र सहयोगबाट बनाउने हो। यो धुर्मुस र सुन्तलीको होइन, यो सम्पूर्ण नेपालीको गौरवको परियोजना हो भनेर हामीले भनिरहेका छौँ। त्यही भएर त्यो कारणले गर्दाखेरि हामीले एउटा फिल्म क्षेत्रबाट होस् या एउटा सामाजिक कामबाट होस्, जसरी हुन्छ नेपाली एक हुने अभियान गरिरहेका छौँ। त्यो भएको कारणले अब मलाई जहाँसम्म लाग्छ हामी विश्वस्त पनि छौँ, सम्पूर्ण नेपालीले फागुन 9 गते धुर्मुस सुन्तलीको फर्स्ट मेकिङ भनेर बुझेर चाहिँ एउटा मायाले पनि सद्भावले पनि प्लस एउटा कलाकारितामा केही वर्ष पछाडिको एउटा ब्याक भएर काम गर्दाखेरिको उसमा चाहिँ उहाँहरूले सपोर्ट गर्नुहुन्छ, हेर्न आइदिनुहुन्छ। शिवरात्रिको दिन फागुन 9 गते नेपाली कथानक चलचित्र सेन्टी भाइरस चाहिँ रिलिज हुन गइरहेको छ। सम्पूर्ण दर्शकले थाहा पनि पाइसक्नु भएको छ, धेरैजनाले त हामी वेट गरिरहेको छौँ है भनिरहनु भएको छ। त्यही भएर उहाँहरूको साथ र सहयोग अवश्य पनि हामीले पाउँछौँ, किनकि यो रङ्गशालाको सहयोगार्थ पनि भएको कारणले गर्दाखेरि चाहिँ यदि उहाँहरूले एउटा टिकट किनेर मात्र हेरिदिनु भयो भने मेरो सहयोग चाहिँ रङ्गशालालाई गयो भनेर अपनत्व महसुस गराउने पनि हो भन्ने कारणले गर्दाखेरि चाहिँ एकदमै ढुक्क छु, खुसी छौँ।
डेब्यु हिरोइन कतिको उत्साहित, कतिको नर्भस सिनेमालाई लिएर चाहिँ?
त्यो दुइटै किसिमको छ, उत्साह पनि छ एक किसिमको, अब नर्भसनेस त अभियसली भइ नै हाल्छ होइन। एउटा अब भनौँ यत्रो वर्षपछि आफ्नो एउटा करियरको स्टार्टिङ उसमा भनौँ न केही नभए नि फिल्म क्षेत्रमा 15 वर्ष लाग्दाखेरि ठुलो मुभीको एउटा मेकिङमा चाहिँ स्टार्टिङ फेजमा छु। त्यही भएर नर्भस पनि छु, प्लस एकदम क्युरोसिटी पनि छ, एक्साइटमेन्ट पनि छ। अब सबैजनाको साथ र सहयोग पायो भने केही कमी कमजोरी उहाँहरूले देख्नुभयो भने नि भोलिको दिनमा सुधार्ने मौका पाउँछु होला भन्ने लाग्छ। त्यही भएर सरसल्लाह सुझाव त जहिले पनि अपेक्षा गर्दछु पब्लिकबाट।
Thank you so much.
Thank you, thank you सबैजनालाई।
फोटोसुट गर्नको लागि
के ब्याट गोप्रिन्छ र?
ए भाइ, यो बल फाल्नु त,
बाहिरबाट भनौँ न, अहिले खोल्नै मिल्दैन, बाहिरबाट भनौँ न, ल बाहिरतिरबाट पिचभन्दा बाहिरबाट।
बल फाल्नु, बल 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 फाल्नु, बल।
ल विकेट पो लिँदे, विकेट लिँदै नि त, म बलिङ गर्छु के।
अब एउटा भ्यालेन्टाइन डे
एकैछिन है दाइ, तिमी बाहिर आऊ, उता बस्दैछ तिम्रो जुत्ता त पुरै वानमै छिराउँछ अहिले।
जुङ्गा के गर्ने होला?
यो जुङ्गा होइन दिदी, थुङ्गा हो, फुलको थुङ्गा।
जुङ्गा। यो जुङ्गा होइन, फुलको थुङ्गा हो।
माइजू बल लिउँ अनि मामाको निधारमा आज माया गरिदिउँ।
हजुर। टुटिलको
गरिदिउँ।
ल गर है, सबै प्रक्रिया पुरा।
सबै प्रक्रिया पुरा।
ए
बल लिनुहोस्, अब निधारमा किस गरिदिनुहोस्।
ल फेरि दिइहाल्नु त।
ए निधारमा
बस ल, अब सक्यो है।
ल ल, thank you.
अब उद्घाटनका लागि
स्टामिना बढ्यो दाइको।
बोल्ने कामै भएन त, बोल्ने कामै भएन।
दाब्रे दिदीको चल्ने दाब्रे हो हात फेरि।
पुरै पिछाउनेको देखाएको न।
सिधा हान है।
अनि यो अर्को बनाउनु पर्छ कि त्यहीँबाट।
यतातिर यतातिर हान्नु होला नि।
मिल्छ मिल्छ, बिचमा आउनु न, के हुन्न।
वाइड माइजू,
यो वाइट बल हो त्यो।
यता दिनु कमल दाइ। माइजू
आउट भयो क्या?
यता दाइ, यता यता।
नि सोल्टी।
आउट माइजू। ए।